तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ, कतिको तपाईहरुलाई खुसी छ हैन गाइस, पर्छ पर्दैन भनेर चाहिँ हैन। तपाईहरुले अब वर्षौं पछि तपाईहरुले इडिबी भर्नुहुन्छ। मैले हेलो गाइस, नमस्ते सबैजनालाई। म फेरि पनि एउटा भिडियो लिएर आइसकेको छु मेरो युट्युब च्यानलमा हैन। तपाईहरु टाइटल पढेर थाहा पाइसक्नु भएको होला। अबको तपाईहरुको 3 दिनपछि अब आउने शनिबार र मे को 3 तारिक तपाईहरुलाई डिबी लटरी 2026 चाहिँ खुल्न गइरहेको छ गाइस हैन। तपाईहरुलाई चाहिँ जसले डिबी लटरी भर्नुभएको रहेछ उहाँहरूलाई धेरै धेरै अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ, कतिको तपाईहरुलाई खुसी छ हैन गाइस, पर्छ पर्दैन भनेर चाहिँ हैन। तपाईहरुले अब वर्षौं पछि तपाईहरुले इडिबी भर्नुहुन्छ। मैले पनि वर्षौं पछि इडिबी भरेरै अमेरिका आएको गाइस हैन। मैले विगत 4-5 चोटि नै इडिबी लटरी भरेको हुनाले चाहिँ मलाई पनि लास्ट 2 इयर्स ब्याक चाहिँ मलाई पनि इडिबी लटरी परेर, मेरो वाइफलाई परेर हैन, हामी यहाँ अमेरिका आएर अहिले हामीहरू यहाँ स्ट्रगल गरिरहेछौँ हैन। जे जस्तो भए पनि हामी मजाले बसिरहेछौँ गाइज हैन। अनि त्यही भएर तपाईहरुलाई म के भन्न चाहन्छु भने जसलाई इडिबी लटरी पर्छ उहाँहरूलाई चाहिँ धेरै धेरै अग्रिम बधाई हैन, शुभकामना दिन चाहन्छु म मेरो युट्युब च्यानलबाट गाइज हैन। मेरो युट्युब च्यानललाई तपाईहरुले धेरै माया गरिदिनुहोस् भन्ने मेरो एउटा आशा छ। त्यही भएर तपाईहरुलाई प्रत्येक भिडियोहरुमा मेरो लाइक गरिदिनुहोस् ताकि नयाँ नयाँ साथीभाइहरूलाई चाहिँ यो भिडियोहरू जान्छ र उहाँहरूले पनि हेर्न पाउनुहुन्छ, उहाँहरूलाई पनि धेरै निकै नै सहज पर्छ भनेर नै मैले यो भिडियो बनाउन गइरहेको छु गाइज हैन। आशा छ तपाईहरुले मेरो यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भनेर गाइज हैन। ल अब भिडियोलाई सुरुवात गरौँ है त गाइज। त खासमा कुरा के भने तपाईहरुको मनमा एउटा डर पसेको होला कि किनभने डिबी लटरी बन्द पो हुने हो कि, डिबी लटरी बन्द हुने हो कि, डिबी लटरी बन्द भइसकेको छ कि गाइज भनेर चाहिँ तपाईहरुलाई एकदमै मनमा तपाईको आतुल तपाईहरुलाई होला गाइज हैन। त्यही डराउनु पर्दैन, आत्तिनु पर्दैन। अहिलेको मिति अनुसार चाहिँ, आजको मिति अनुसार चाहिँ अहिलेसम्म डिबी लटरी चाहिँ बन्द भइसकेको छैन गाइज हैन। अब दुनियाँ षड्यन्त्र गरेर, दुनियाँदारी गरेर चाहिँ यी डिबी लटरी बन्द गराउने, यो गराउने, त्यो गराउने भनेर चाहिँ यहाँनिर यहाँको सरकारले चाहिँ भन्दै आएको छ, तर अहिलेसम्म बन्द भएको छैन गाइज हैन। त्यही भएर तपाईँ के भन्छु भने वैशाख 20 गते मे को 3 तारिक तपाईहरुलाई यो आउँदो शनिबार चाहिँ तपाईहरुको 2025 मा तपाईहरुले भर्नुभएको इडिबी लटरी चाहिँ 2026 इडिबी लटरी तपाईहरुको खुल्दैछ गाइज हैन। र रह्यो अर्को कुरा तपाईहरुको कन्फर्मेसन नम्बर। तपाईहरुको कन्फर्मेसन नम्बर चाहिँ तपाईहरुले सुरक्षित साथ राख्नु भएको होला। त्यो सुरक्षित साथ राख्नुभएको कन्फर्मेसन नम्बर चाहिँ तपाईहरुले आफ्नो वेबसाइटमा गएर चाहिँ यिनीहरूको डिबी लटरी वेबसाइटमा गएर तपाईहरुले हालेर चाहिँ तपाईहरुको आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ गाइज हैन। यदि तपाईहरुलाई कन्फ्युज छ इडिबी लटरीको चाहिँ कन्फर्मेसन नम्बर तपाईहरुलाई हालेर हेर्न आउँदैन भने कतिपय नेपालमा कन्सल्टेन्सीहरू पनि छन् जुन तपाईहरुले गएर भर्नुभएको छ, त्यहाँ गएर पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ गाइज हैन। र म चाहिँ तपाईहरुलाई के सुझाव दिन्छु भने तपाईहरुसँग यदि कन्फर्मेसन नम्बर छ भने तपाईहरु आफै चेक गर्न सक्नुहुन्छ। त्यो चेक गर्नको लागि चाहिँ मैले अघिल्लो भिडियोमा पनि तपाईहरुलाई भन्दै आएको छु कसरी चेक गर्ने भनेर चाहिँ तपाईहरुले यो भिडियोमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा पनि यो लिङ्क हालिदिएको छु गाइज हैन, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ है त। जसो त मैले तपाईहरुलाई भन्दै आएको छु हैन, म जहिले पनि यो भिडियो चाहिँ एटलिस्ट म घरबाटै बनाइरहेको हुन्थेँ हैन गाइज। आज चाहिँ म चाहिँ मेरो गाडीबाटै बनाइरहेको छु गाइज हैन। यदि तपाईहरुको कन्फर्मेसन नम्बर तपाईहरुले हराउनु भएको छ वा तपाईहरुले कतै खसाल्नुभयो भने पनि तपाईहरुको चाहिँ जिमेल आइडी जुन तपाईहरुले हाल्नु भएको रहेछ पहिला इडिबी लटरी भर्दाखेरि चाहिँ त्यो इडिबी लटरी भरिराख्दाखेरि तपाईहरुको जिमेल आइडीलाई रिकभर गर्न मिल्छ। तपाईहरुको कन्फर्मेसन नम्बर चाहिँ तपाईहरुले रिकभर गर्न मिल्छ। त्यो पनि तपाईहरुले मेरो भिडियोमा अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ कसरी रिकभर गर्ने, कसरी चेक गर्ने भनेर गाइज हैन। ल तपाईहरुलाई धेरै धेरै अग्रिम बधाई छ। जसलाई इडिबी लटरी पर्छ त उहाँहरूलाई धेरै धेरै अग्रिम बधाई दिन चाहन्छु र जसलाई पर्दैन उहाँहरूले पनि हिम्मत नहार्नुहोस् हैन। त्यही भएर तपाईहरुलाई वर्ष पछि र तिहारको बिचमा तपाईहरुलाई इडिबी लटरी खुल्छ गाइज हैन। तपाईहरुलाई यो वर्ष परेन भने अर्को वर्ष पर्ला भनेर चाहिँ एटलिस्ट 200-300 रुपियाँको कुरो हो नेपाली हैन। त्यही भएर तपाईहरुले भर्न नछोड्नुहोस् भन्छु म चाहिँ हैन। मैले पनि 4-5 चोटि भरेँ, मलाई पनि परेन गाइज हैन। लास्ट आवरमा आएर मेरो वाइफलाई परेको थियो, मेरो वाइफलाई पर्यो गाइज हैन। त्यही भएर म अहिले यहाँ अमेरिकामा राम्रोसँग कमाइरहेको छु, राम्रोसँग बसिरहेको छु। त्यही भएर तपाईहरुलाई पनि एटलिस्ट बेटर लाइफ हुनको लागि चाहिँ तपाईहरुले पनि इडिबी लटरी भर्न नछोड्नुहोस्। त्यही भएर तपाईहरुलाई म के भन्छु भने यसपालि परेन भने पनि नआत्तिनुहोस्, अर्को साल भर्नुहोस्, भरिराख्नुहोस्। के थाहा तपाईहरुको लक जे पनि हुनसक्छ गाइज हैन, तपाईहरुलाई पर्न सक्छ। त्यही भएर म तपाईहरुलाई के भन्छु भने इडिबी लटरी भर्न नछोड्नुहोस्। जबसम्म इडिबी लटरी बन्द भएको छैन तबसम्म तपाईँहरू भरिराख्नुहोस् गाइज है त। ल हस् त, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, भिडियो त मन परेमा लाइक चाहिँ गरिदिनुहोस् गाइज होइन। लाइक चाहिँ मेरो लागि धेरै इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, मेरो भिडियोलाई माया गरिदिनुहोस् है त guys. Thank you so much for watching my channel. Thank you.